स्वीकार्नुहोस्। जय जेसिस। कसैले सत्य भनेका छन्, ठुलो मान्छे होइन असल मान्छे बन। अब असल मात्र होइन, यो समाजको नेतृत्व पनि गर। तिमी यस्तो नेतृत्व गर जसले यो समाजको विकास र परिवर्तनको आभास होस्। तिमी यस्तो नेतृत्व गर जसले एक असल र योग्य नेताको जन्म होस्। हो, मेरो समाजलाई यस्तै नेताको खाँचो छ जसले समाज परिवर्तन र विकास गर्न सक्छ। सभाध्यक्ष महोदय, एकजना मान्छेले चाह्यो भने सिङ्गो समाज परिवर्तन गर्ने रहेछ। हामीसँग थुप्रै उदाहरणहरू छन् जसले यो समाजलाई आमूल परिवर्तन दिएका छन्। आज कुलमान घिसिङले नेतृत्व गरे, सिङ्गो देश उज्यालो भयो। अनुराधा कोइरालाले नेतृत्व गरिन्, हजारौं बेचिएका तेलीहरूको मुहारमा खुसी छायो। पुष्पा बस्नेतको नेतृत्वले सयौं सडक बालबालिकाहरूले आश्रय पाए। धुर्मुस र सुन्तलीको नेतृत्वमा सयौं बाढी पीडित र भूकम्प पीडितहरूले घरबार पाए। नेतृत्व कुनै राजनीतिक दलमा मात्रै होइन, एउटा समाज अनि घर परिवारमा पनि नेतृत्वको त्यति नै आवश्यकता छ। त्यो नेतृत्व गर्ने क्षमता र योग्यता तपाईँसँग पनि छ अनि मसँग पनि छ। जबसम्म मान्छेले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्दैन, यथास्थिति धरातलभन्दा माथि उठ्न सक्दैन, तबसम्म राम्रो नेतृत्व दिन सक्दैन। जब राम्रो नेतृत्व हुँदैन, न विकास सम्भव छ न सकारात्मक परिवर्तन नै। आज मेरो समाज स्पष्ट दुई धारमा विभाजित भइरहेको छ। एउटा धार अन्धभक्त भएर समर्थन गर्छ अनि अर्को धार अन्धभक्त भएर विरोध गरिरहन्छ। जबसम्म हाम्राले गरेको खराब कामको समर्थन अनि तिम्राले गरेका राम्रा कामको विरोध गर्ने यो कालो कुसंस्कारको अन्त्य गर्न सकिँदैन, तबसम्म हामीले रोजेको परिवर्तन अनि तपाईँले खोजेको विकास सम्भव छैन। सभाध्यक्ष महोदय, हामीले राज्य र नेतालाई धेरै गाली गर्यौँ, आफ्नो जिम्मेवारी र कर्तव्यलाई कहिले आत्मसात गर्न सकेनौँ। यति गाली गर्यौँ, यति गाली गर्यौँ, गाली गर्दैमा देश बन्ने भए सायद मेरो देशले अमेरिका र स्विजरल्यान्डलाई पनि मात खुवाउँथ्यो होला। तर मित्रहरू, गालीले देश बन्दैन, विरोधले विकास हुँदैन अनि आलोचनाले परिवर्तन ल्याउँदैन। विकास र परिवर्तनका लागि त असल नेतृत्व जन्माउनु पर्छ, जसको मनभित्र इमान, जवान र नेपाली माटोको छोएको हुन्छ, जसले आफूभित्र मलाई होइन हामीलाई साँचेको हुन्छ। कथन कवनको गहिराइदेखि सगरमाथाको उचाइलाई नापेको हुन्छ। पूर्व बेमेतीदेखि पश्चिम कालीसम्मको भावनाहरूलाई एउटै मालामा गाँसेको हुन्छ। हो, यस्तो नेतृत्व मात्रै जेसिसले जन्माउँछ। त्यसैले all my dear friends, please right to lead. अब हामीले यस्तो नेतृत्व जन्माउनु छ जसले पहाडको टोपीमा जति गर्व गर्न सक्छ, तराई मधेसको धोतीलाई त्यति सम्मान दिन सक्छ। खोला नालामा बगेको पानी हेरेर रमाउने होइन मित्र, त्यही पानीबाट 83,000 मेगावाट बिजुली निकाल्न सक्छ। नेपालीको स्वाभिमान र इतिहासलाई कायम गर्दै भारतको दिल्लीबाट होइन, नेपाली गाउँ र बस्तीका आवाजलाई बुलन्द बनाउन सक्छ। यस्तो नेतृत्वले मात्र सम्भव छ विकास, यस्तै नेतृत्वले मात्रै सम्भव छ परिवर्तन, अनि मात्र बन्छ बुद्ध भूमि मेरो देश, अनि मात्र बन्छ शान्तिभूमि मेरो देश। अन्त्यमा प्रश्न नेतृत्वको मात्रै होइन, प्रश्न नेतृत्वको योग्यता र क्षमताको पनि हो। जबसम्म हाम्रालाई सिद्ध्याएर राम्रालाई नेतृत्व हस्तान्तरण गर्ने परिपाटीको विकास हुँदैन, तबसम्म हामीले देखेको सपना पुरा हुनु अग्नि कुण्डलीमा माछा पालन गर्नु जत्तिकै हो भन्ने भनाइहरू राख्दै मेरा संक्षिप्त भनाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। हस्त नमस्ते, जय जेसिस।